आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 29 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि जति पनि 12वटा राशि हुनुहुन्छ, आजको दिन तपाईँको कस्तो रहेको छ ताजा राशिफल लिएर उपस्थित भएका छौँ। आजको राशिफलमा तपाईँको लागि शुभ अङ्क, शुभ दिशा, सहयोगी राशि, त्यसैगरी कुन दिशा राम्रो रहेको छ र आजको दिन तपाईँको लागि शुभ देवताको बारेमा चर्चा र परिचर्चा रहनेछ। कुन कुन पेसा र व्यवसाय र काममा आजको दिनमा मेषदेखि मीन राशि 12वटा राशिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको माझमा दैनिक राशिफल प्रस्तुत गर्ने गर्छौँ। यद्यपि सधैँ हाम्रो राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् अथवा मोबाइलमा डाइरेक्ट यहाँले फोन गरेर आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। यहाँ स्क्रिनमा देखिएको यो नम्बर तपाईँ हेर्न सक्नुहुन्छ, 9847844095, यानि कि 9847844095 यो वाट्सएप नम्बर रहेको छ। यसमा म्यासेज गर्नुहोस् वा डाइरेक्ट फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। यहाँहरूले हामीलाई सब्सक्राइब गर्नुहोला। हामी यहाँहरूको माझमा दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफलहरू प्रस्तुत गरिरहेकै छौँ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा आजको राशिफल प्रस्तुत गर्छौँ। विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 29 गते बिहिबारको राशिफल तपाईँको माझमा रहनेछ। सबभन्दा पहिले हामी सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कृषि क्षेत्रमा राम्रो रहेको छ। पशुपालन आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। सेवामूलक कार्यबाट लाभ लिन सक्नुहुन्छ। प्रयास गर्दा सजिलै कामहरू बन्नेछन्। प्रतिष्ठित कामहरू गर्ने मौका मिल्नेछ। बौद्धिक क्षमता राम्रो हुनेछ। अध्ययनमा प्रगति रहनेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा मेष राशि सफलता लिन सक्नुहुन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 5 रहेको छ। शुभ रङ भनेको तपाईँको लागि रातो निलो रङ रहेको छ। त्यसैगरी राशिको स्वामी ग्रहको रूपमा आज मङ्गल ग्रह लिन सकिन्छ। शुभ दिशा पूर्व रहेको छ र आजको दिन सहयोगी राशि धनु राशि रहेको छ। इष्ट देवता रहेको छ। आजको दिन भम देवता तपाईँले लिन सक्नुहुन्छ। नाम ओम अम अङ्गकाराय नमः, यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा तपाईँको लागि घरेलु कार्यबाट सफलता लिन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। परिस्थिति अनुकूल बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। शरीरमा केही आलस्यता हुनेछ। साथीभाइहरू टाढिने प्रयास गर्नेछन् र अरूको फाइदाको लागि बढी समय दिनुपर्ने र तपाईँ मेहनत गर्नुपर्ने समय रहेको छ। आजको दिन परिस्थिति अनुसार चल्नुहोस्। कुनै पनि नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्। अवश्य वृष राशि आजको दिन सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। वृष राशिको लागि शुभ अङ्क 4 रहेको छ। त्यसैगरी राशिको स्वामी शुक्र ग्रह रहेका छन्। त्यसैगरी रङ भनेको सेतो रङ रहेको छ र त्यसैगरी हल्का पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ। उत्तर दिशा धेरै राम्रो रहेको छ। आज सहयोगी राशि मिथुन राशि रहेको छ। इष्ट देवताको रूपमा आज शुक्र देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम स्वम शुक्राय नमः, यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू प्रशस्त धन अर्थोपार्जन गर्न सक्ने समय रहेको छ। व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ, कृषि क्षेत्रमा पनि राम्रो रहेको छ। आम्दानी बढ्नेछन्। विगतको कर्मको उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। शत्रुलाई हराउन सक्नुहुन्छ। प्रतिस्पर्धामा जित हासिल हुनेछ। उद्योग व्यापार व्यवसाय आदि क्षेत्रमा राम्रो छ। रोकिएका कामहरू बन्नेछन्। आवश्यक पर्दा साथ सहयोगहरू हुने सहयोगीहरूले तपाईँलाई साथ दिनेछन्। दाजुभाइ दिदीबहिनीको सम्बन्ध राम्रो रहन सक्ने देखिन्छ।
र मिथुन राशिको लागि 3 अङ्क शुभ रहेका छन्। आजको राशिको स्वामी बुध ग्रह रहेका छन्। रङ भनेको हरियो निलो रङ रहेको छ। शुभ दिशा पश्चिम दिशा मानिन्छ। सहयोगी राशि सिंह राशि रहेका छन्। इष्ट देवताको रूपमा आजको दिन बुध देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने देखिन्छ। कर्कट राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि पहिलेका कमी कमजोरीलाई सुधार गर्न सक्ने समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। अध्ययनमा राम्रो प्रगति हुनेछ। लेखन तथा सृजनात्मक कार्यमा सफलता लिन सक्नुहुन्छ। प्रयास गर्दा बोलीको भरमा कामहरू बन्न सक्ने समय रहेका छन्। तपाईँका आलोचकहरूले पनि तपाईँलाई प्रशंसा गर्नेछन्। मेहनतले सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। कर्कट राशि मिठो भोजनको योग रहेका छन्। अध्ययनमा राम्रो प्रगति रहनेछ। नाटक, कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले सफलता लिन सक्ने सम्भावना छ। आजको दिन तपाईँको लागि 2 अङ्क राम्रो रहेको छ। त्यसैगरी कर्कट राशिको स्वामी चन्द्रमा रहेका छन्। रङ भनेको सेतो पहेँलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी शुभ दिशा दक्षिण दिशा तपाईँहरूलाई शुभ र राम्रो रहने देखिएको छ। आज सहयोगी राशि सिंह राशि र त्यसैगरी इष्ट देवता भनेको चन्द्रमा देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम स्वम सोमाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू आजको दिन राम्रो र उपयुक्त रहने देखिन्छ। आफ्नो व्यक्तित्वहरू तपाईँको बढ्नेछ र बौद्धिक क्षमताको तारिफ रहनेछ। जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। पहिलेका कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आफन्तसँग भेटघाटहरू तपाईँको बढ्नेछन्। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। त्यसैगरी नयाँ कामको प्रस्तावहरू आउनेछन्। रमाइलो तरिकाले दिनहरू बित्न सक्ने अवस्था सिंह राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। यहाँनिर हामीले के बताउने हो भने जति पनि सिंह राशि हुनुहुन्छ तपाईँहरूको लागि आजको दिन शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी सूर्य रहेका छन्। रातो रङ तपाईँको लागि शुभ मानिन्छ। दिशा पूर्व दिशा राम्रो रहेको छ। सहयोगी राशि कर्कट राशि। इष्ट देवता तपाईँले सूर्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः तपाईँले यो मन्त्रहरूलाई उच्चारण गर्न सक्नुहुन्छ। कममा पनि 7 पटक यसो गर्नुभयो भने सिंह राशि सफलता लिन सक्ने सम्भावना रहेका छन्। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू आजको दिन आर्थिक अभावको महसुस तपाईँमा रहन सक्ने अवस्था देखिन्छ। अवसरको लागि खोज अनुसन्धान केही दौडधुप गर्नुपर्ने अवस्था देखिन्छ। साथीभाइहरूले राम्रो साथ दिनेछन्। घर खर्चहरू बढ्नेछन् र शरीरमा आलस्यता हुनेछन्। पछिल्लो समय केही वस्तु र केही चिजहरू गुमाउनु पर्ने अवस्था रहनेछ। बेलामा होस नपुर्याउँदा अलिकति कार्यमा केही कठिनाई हुने, ढिला सुस्ती रहन सक्ने अवस्था देखिन्छन्। त्यसैले कन्या राशि जति पनि हुनुहुन्छ तपाईँहरूको लागि काम ढिला, खर्च वृद्धि, शरीरमा आलस्यता, मानसिक चिन्ता यी यस्ता समस्याहरू आउन सक्छन्। हतार नगर्नुहोला, सामान हराउने डर रहेको छ। कन्या राशिको लागि आजको दिन शुभ अङ्क 5 रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेको छ। हरियो र निलो रङहरू राम्रो रहेको छ। उत्तर दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता भनेको बुध देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने राम्रो र उपयुक्त रहने देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू आजको दिन परिश्रमको राम्रो फलहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आम्दानी राम्रो रहन सक्ने सम्भावना रहेको छ। पछि फाइदा हुने कार्यमा लगानी लगाउन सक्ने समय रहेको छ। सरसापनमा दिएको पैसा हातलागी आउन सक्ने समय रहेको छ र धन कमाउन सक्ने समय रहेको छ। व्यवसायमा राम्रो रहेको छ। हिजो मेहनत गर्नुभएको थियो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आजको दिन तपाईँको लागि आम्दानीका स्रोतहरू बढ्ने र केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि 6 अङ्क राम्रो। राशि स्वामी शुक्र ग्रह रहेको छ। शुभ रङ भनेको सेतो र धँसे रङ रहेका छन्। शुभ दिशा पश्चिम दिशा रहेका छन्। सहयोगी राशि कुम्भ राशि रहेको छ। इष्ट देवता शुक्र देवता रहेका छन्। ओम सोम शुक्राय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था यहाँहरूको लागि रहेका छन्। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू अरूलाई प्रभावित बनाएर नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। लगनशीलताले कीर्तिमानी कामहरू गर्न सक्नुहुन्छ। राम्रो कर्मशील समय रहेको छ। सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका खेल्न सक्ने समय रहेको छ। मेहनतले गर्दा जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रै सफलता लिन सक्ने समय रहेको छ। काममा विशिष्ट व्यक्तिको सहयोगले सफलता लिन सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर तपाईले सरकारी कामहरू बन्नेछन्। कृषि क्षेत्रमा राम्रो रहेको छ। जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी मंगल ग्रह, रङ भनेको रातो र सिन्दुरी रङ रहेका छन्। शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह रहेको छ। आजको दिनमा इष्ट देवताको रूपमा मंगल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम अम अङ्गकाराय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, आजको दिन सामाजिक क्षेत्रमा तपाईँको राम्रो रहेको छ। धर्म कर्म आदि क्षेत्रमा तपाईँहरूको मन जानेछ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। रोकिएका कामहरू बन्नेछन्। सहयोगीले राम्रो साथ दिनेछन्। गुरुजन मानिजन आदि व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ। एउटै कामबाट दोहोरो फाइदा लिन सक्नुहुन्छ। आसमारीको कामहरू पनि भाग्यले साथ दिनेछन्। गरिरहेको कामबाट राम्रो रहेको छ। आज समाज सेवा गर्नुहोस्, अरूको लागि समय दिनुहोस्। धनुराशि भविष्यमा सफलता लिन सक्नुहुन्छ। शुभ अङ्क 3 रहेको छ। राशि स्वामी बृहस्पति, शुभ रङ भनेको पहेँलो सेतो, त्यसैगरी शुभ दिशा पूर्व दिशा रहेको छ। सहयोगी राशि आजको दिनमा कर्कट राशि रहनेछन्। इष्ट देवताको रूपमा आजको दिनमा बृहस्पति देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पति नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मकर राशिको व्यक्तित्वहरू आजको दिन तपाईँको कामको चापहरू बढ्नेछन्। स्वास्थ्यको लागि आरबिआर खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। सामान्य कामको लागि पनि तपाईँले धेरै खर्च गर्नुपर्ने समय रहेको छ। शरीरमा आलस्यता स्थिति तपाईँको सिर्जना रहनेछ र आजको दिनमा सवारी साधन चढ्दा घरेसी कार्य गर्दा ख्याल गर्नुहोला। चोटपटकको सम्भावना मकर राशि रहेको छ। गोपनीयतामा ख्याल गर्नुहोला। सोच्दै नसोचेको कुराहरू प्राप्त गर्न सक्ने आजको दिन राम्रो रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि मकर राशि हुनुहुन्छ आजको दिन नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 9 रहेको छ। त्यसैगरी राशिको स्वामी शनि, शुभ रङ भनेको हरियो कालो, त्यसैगरी शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन, इष्ट देवता शनि देवता, मन्त्र रहेको छ ओम शम शनैश्चराय नमः। यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि राम्रो देखिन्छ। वैवाहिक जीवन राम्रो छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रियजन आफन्तसँग भेटघाट हुनेछ। चिताएको कामहरू बन्नेछन्। व्यवसायमा यात्राको सम्भावना रहेको छ। परिवेश राम्रो रहनेछ र आजको दिनमा मनोरञ्जनपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। रमाइलो भेटघाट रहनेछ। जति पनि कुम्भ राशि हुनुहुन्छ व्यापारमा राम्रो, नोकरीमा राम्रो रहेका छन्। आजको दिन कुम्भ राशिको लागि 8 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको ध्वाँसे र सिन्दुरे, शुभ दिशा पश्चिम दिशा रहेका छन्। सहयोगी राशि कन्या राशि रहेका छन्। राशिको जुन इष्ट देवता शनि देवता रहेका छन्। ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था कुम्भ राशि देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। अधिकार र आफ्नो प्रतिष्ठाको लागि तपाईँले अगाडि बढ्न सक्ने समय रहेका छन्। मेहनतले प्रतिस्पर्धाको दौडमा अगाडि बढ्न सक्नुहुन्छ। लक्ष्यमा पुग्न सक्ने समय रहेका छन्। यात्राको सम्भावना रहेको छ। दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेका छन्। उत्साहपूर्ण समय रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। सरकारी कामहरू बन्न सक्ने अवस्था यहाँहरूको लागि रहेका छन्। मीन राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्यमा सुधार रहनेछ र आजको दिन आत्मविश्वासहरू बढ्नेछन्। मीन राशिको लागि शुभ अङ्क भनेको 3 रहेको छ। आजको दिनमा राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको पहेँलो र सेतो रहेका छन्। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि मेष रहेका छन्। र आजको दिन इष्ट देवता बृहस्पति देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम ब्रह्म बृहस्पति नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था मीन राशिको लागि देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 29 गते बिहिबारको दैनिक राशिफल प्रस्तुत गर्यौं। पक्कै पनि आजको राशिफल, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095। यी नम्बरहरूमा सिधा फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली सबै कुराहरू हेराउन सक्नुहुन्छ। त्यो अनुसार अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरूको माझबाट म ज्योतिषी ठाकुर देवकोटाका चाहन्छु। यहाँहरूको आजको दिन सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम, शुभ दिन।